Good morning after very long time. आज चाहिँ हामी म तिजमा पछि सल्लाहलाई लिन आएको थिएँ। सो हामी डाँडा कालिका जाने भनेर रेडी भएको छौँ। ऊ चाहिँ रेडी भइसकेको छैन।
म रेडी भइसकेँ। ल जाऊँ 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 जाऊँ।
सो आज हामीसँग एकजना एक्स्ट्रा मान्छे हुनुहुन्छ यहाँ, बहिनी।
पैसा दियो होइन?
पैसा मसँग अलिअलि छ, तर यसमा चार्ज चाहिँ नभएको अवस्था छ होइन। ठिक छ, 45%ले I think पुग्छ नि होला। Let's go.
Mummy हुनुहुन्न।
बिहानको अलि आतङ्कै हुन्छ यहाँ, डल्ले र ब्यारुले अलि आतङ्क गर्छन्। यसको नाम चाहिँ डल्ले हो, उहाँ चाहिँ अब हाम्रो प्यारो ब्यारिडन भइ नै हाल्नुभयो।
ए छोड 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 छोड, डल्लो नछोइ मलाई। ब्यारू ल जाऊ।
डल्लो ननिस्के।
ल
सो यहाँ चाहिँ हाम्रो प्यारो हरिहर दाई हुनुहुन्छ।
आऊ आऊ, छिटो छिटो, भित्र भित्र।
Good morning, good morning.
दाई गुड मर्निङ। भाउजू खै दाई?
भाउजू अध्ययनमा व्यस्त हुनुहुन्छ।
भाउजू अध्ययन गर्दै हुनुहुन्छ, धेरै अध्ययन गर्दै हुनुहुन्छ। हामी अब मेरो चस्मा यहाँ पार्किङमा थियो, हामी स्कुलमा यहाँबाट चस्मा लिनुपर्छ भनेको स्कुलै खुलेछैन जस्तो लाग्यो। अब चाहिँ हामी हिँड्यौँ।
फिङ्गर प्रिन्ट
कहाँ हिँड्यौँ भन्दाखेरि चाहिँ गैँडाकोट 2बाट, गैँडाकोट 1मा हो कि 2मा हो? त्यो
ए
हामी दाहिने देब्रे कता लाग्छौँ
1मा हो।
राइट।
जता गए नि हुन्छ दाइ, यो त आफ्नै हो। आज त 4:30 बजीदेखि उठेर एक्साइटेड हो नि दाइ।
हो है।
अँ मैले 4:30 बजी फोन हानेको थिएँ त हजुरलाई।
म पनि अलिकति अब अलि अगाडि निन्द्रा खुल्यो होइन।
अलि जान्ने छ है यो गाडी, सिटबेल्ट लगा भन्छ, के भन्ने, लगाउनै पऱ्यो। चाहिँ आइसक्यो होइन, हामी चाहिँ मौलाकालीका केबल कार आइसक्यो। कला देखाउनु न दाइ, कला। सट्ट ब्याक गर्ने, ट्याक्कै हाल्ने।
दाइको गाडीले देखाउँछ नि त त्यहाँ नेभिगेसन।
कलाकार हुनु यति धेरै मान्छे चढिसक्यो माथि, कामै नहुँदो।
तर यति छिटो त
होइन, हिजो होटलको लागि बस्या नि हुनसक्छ, विकेन्ड हो नि त।
ए अँ, यहाँ त त्यसले गर्दा पनि पार्किङ चाहिँ भित्र राख्यो होला कि। अहिले चाहिँ माथि एउटा दामी होटल खुलेको छ है, एला कम्फर्टको चेन खुलेको छ। अस्ति रमनले पनि हाल्दै थियो। खासमा जाने प्लान त त्यतैतिरको थियो, तर अब समय परिस्थिति अनुकूल भएन। हाकिम हजुरले गएर चाहिँ पेमेन्ट गर्नुहुन्छ। लाउनु मोबाइल लाउनु म्याडम,
के बाबाले तिम्रो कुन क्युआर हो माग्दै हुनुहुन्थ्यो?
के पैसा बचेछ अहिले तिमीलाई नि। मौलाकालीका केबल कार आइपुग्यौँ। अब टिकट काउन्टर यस्तै छ। बिहानको 6:30 बजे शनिबारको दिन, धर्म कर्ममा लागेका सुनिला म्याम हाम्रो टिकट काट्दै हुनुहुन्छ। के भयो त हाम्रो यहाँ अपडेट देऊ त ल।
एकछिन त्यहाँ दाइले इन्क्वायरीमा जानुभएको छ, 10% अफ हो कि होइन भनेर।
न्युजमा अफ भन्यो अरे, तर रियलमा अफ दिएन अरे होइन।
98655757 7812
सो दाइ चाहिँ त्यहाँ इन्क्वायरीमा भिड्न जानुभएको छ।
7812।
Let's see where दाइ is. Global आइएमएले को कस्टमरलाई 10% अफ भन्ने थियो, तर यहाँ भएन, त्यसले गर्दाखेरि हो। के रहेछ?
ए गाड्दैछ नि, गाड्दैलाई केही जानकारी छैन त्यो विषयमा है।
अँ
न्युजमै आएको कुरा हो, कस्तो न्युजमा आएको कुरा पनि यिनीहरू कसै हुन्छ नि, सर्कुलेट नगरेर त नि असुविधा हुन्छ नि।
दिएन भएन, यहाँ हाल्नु पऱ्यो अहिले। अब
यहाँ न्युज देखाएर पनि हुँदैन होला फेरि।
हुँदैन, अब केही गरेर नि हुँदैन। काटा काटा।
अर्को अहिलेलाई छैन।
बहिनी एकछिन एकछिन हेर त, तिम्रो न्युजमा आइरहेको छ नि, हेर त। गरिदियो नि त कुरा त, असारको कुरा भदौमा आएर कुरा गर्छ भन्छ के।
ठिक छ दाइ, हामी चाहिँ अब 10% डिस्काउन्ट हामीले पाइएन, तर हामी माथि इलामा पाउँछौँ होला दाइ। इलामा एकलट सोध्नुपर्छ, इलामा सोध्नुपर्छ, इलाले पनि लेखेछ नि त है।
इलामा बुझ्दा होइन, डाइरेक्ट पाउँथेन।
ग्लोबल आइएमईको हजुर हो कस्टमर?
हो त, कसको कर्मचारी नै हो, पुरानो हो, भूतपूर्व कर्मचारी नै हो, के कुरा
कुन पहिला हजुर सबभन्दा पहिला ग्लोबल आइएमई हो?
पछि सेकेन्डमा
ए ठिक छ, हाम्रो भूतपूर्व कर्मचारीले डिस्काउन्ट नपाएपछि ठ्याक खासै केही हामीले चाहिँ दुःख छैन
होइन।
98570।
हामी लोकल नै हुनुपर्ने हो कि वास्तवमा सुनिला लोकल हो कि
होइन। आइडी कार्ड देखायो भने चाहिँ के
धेरै नै डिस्काउन्ट छैन, त्यही भएर अनि
इन्ट्रान्स डिस्काउन्ट अलि धेरै नै रहेछ।
600, कहाँ 400, ए 200।
ल हामी चाहिँ टिकट पाइसक्यौँ, अब हामी जान्छौँ केबल कारमा।
38%
बाई। होइन ठिक छ,
एउटै मान्छेको है यो।
एउटै मान्छे पख्नुहोस् त, पख्नुहोस् त, जाऊँ।
अगाडि त
सो अब यही हो मौला केबल कारको क्याबिन, मौला कालिका केबल कारको क्याबिन। यी बाटोहरू पहिल्यै गएर उता बसेका भ्यू हेर्नलाई, तर हामी भ्यू हेर्छौँ।
किन एउटै त हो।
यो एउटा यता जङ्गल हो, यता जङ्गल हो।
त्यही
अब मैले त खासै हिँड्दै जाऊँ भने हो होइन, मलाई त अलिकति कार्डियो बर्न वर्कआउट गर्न मन थियो। यिनीहरू आफै सबैजना केबल कार केबल कार भने होइन, ठिकै छ।
पहिला सुरुमा यो केबल कार भन्दाखेरि हामीले नै के भन्छ, को जान्छ त्यो अब त्यति सानो बाटो केबल कारमा भन्थ्यौँ के,
तर हामी एकचोटि पनि हिँडेको छैनौँ केबल कार बनेपछि, होइन?
छैन। त्यही त
केबल कार बनेपछि अब खासै हिँड्न आवश्यक छैन।
हिँडिँदैन, एकदम हिँड्नै मन लाग्यो भने होला।
होइन, अलिकति अब स्वास्थ्यप्रति सचेत मान्छेहरू होइन, यो चाहिँ त दर्शन गर्नको लागि चाहिँ मान्छे
अब यो मनोकामना केबल कार त धेरै नै उ छ होइन,
यो
हिँड्दैन।
तर यो चाहिँ अलिकति जबरजस्ती पनि तल बनाए जस्तो लाग्छ।
धेरै
हेर्नु नि त्यो तल
होइन, उयो हाई टेन्सनले गर्दाखेरि
कुन चाहिँ?
कुन हाई टेन्सन?
एउटा हाई टेन्सन ठ्याक्क पर्छ कि यहाँनिर,
अनि यो तल भने चाहिँ ए हाइड्रोजन पर्दो रहेछ।
ए ओके, यो हाई टेन्सन एउटा लाइन परिरहेछ नि त।
त्यसले गर्दाखेरि तल। यहाँ थाहा छ, यहाँ पहिला पहिला हामी पिकनिक खान आउँथ्यौँ नि।
भनेपछि यहाँनिर अलिकति रमाइलो हुन्छ होला, सुई जान्छ होला तल होइन?
कहाँ यहाँ
फ्री फल टाइपको
जाँदैन त्यस्तो,
छैन, एकदम स्लो छ तर यो।
एक्सपिरियन्स।
फ्री फललाई दुबई गएर कुद्नै पर्छ क्या माथि प्लेनबाट।
तल तल बन्दरहरू कुदिरहेको छन् मजाले
यहाँ पुरै हामी पिकनिक खान आउने ठाउँ हो। आजकल आउँछन् कि आउँदैन होला मान्छेहरू।
अब आजकल त्यस्तो पुरानो यादहरू ताजै भयो क्या तिम्रो।
आउँछन्।
त्यस्तो होइन के पुरानो भएछ र।
ठिक छ। चाहिँ अब दाइले चेक गर्दै हुनुहुन्छ घर देखिन्छ कि भनेर होइन। दाइलाई भाउजूको एकदम याद आयो,
ओ झ्यालमा कसरी पढिरहेको रहेछ।
भाउजू झ्यालमा बसेर पढिराख्नु भएको छ। यहाँ चाहिँ यो this is beautiful के गैँडाकोट एन्ड उतापट्टिको भरतपुर भइहाल्यो। चितवन र गैँडाकोट दुई प्रदेश, दुई जिल्ला, दुई नगरपालिका सबै छुट्टिरहेको छ त्यो एउटा सानो।
त्यो जङ्गल देखेछ नि, सुन न, उयो जङ्गल छ नि ग्रिन, उयो यता के वारी, त्यो भृकुटीको जङ्गल हो कि, त्यो सबै भृकुटीको कम्पाउन्ड हो। त्यो हरियो पुरै जङ्गल बनेछ क्या भित्र।
ए यहाँ बनेको नयाँ होटेल भनौँ न इला, यहाँ पनि एक दिन आउनु पर्ने हो डिनरको लागि। अब नेक्स्ट टाइम दसैँमा आउनु पर्ला। यहाँ चाहिँ हाम्रो एराइभल्स भइसकेको छ माथि मौला कालिका मन्दिरमा। अब हामी यहाँबाट अलिकति वाकिङ गरिसकेपछि मन्दिर पुग्छौँ। यति हिँड्नु पनि झ्याउलाइरहेको छ, तर अब के अनि हिँड्नै पऱ्यो होइन। Let's go. घुम्दिउँ न त त्यसमै चढेर।
मैले त्यही सोचिरहेको थिएँ, अघि मैले त्यही सोचिरहेको थिएँ।
यिनीहरू चाहिँ बोइलर हुन्, केबल कार चढेर आएको। ऊ त्यो अगाडिको गाइजहरू चाहिँ पुरा लोकल हुन् होइन, पुरै दौडिँदै पसिना बहाउँदै। हामी पनि खासमा दाइ र म त हिँड्दै आऊँ भनेको थियौँ होइन, यो सल्लाह र बहिनीले हो।
घरको अलिकति
अलिकति हामी हिँड्दै आउने भनेको तिमीले त भने केबल कारमा जाने भनेको। फर्किनलाई म हिँड्दै जान्छु है। के आउँछ बा, घामले एकअर्कालाई हाई भन्छ। यो त बालेन दाइ होइन, बालेन दाइ आएर चप्का हो कि यतिकै नआई चप्का हो भन्ने मुद्दा भयो क्या यहाँ त। अब
बालन ल्याएर फोटो खिचाएर फोटो नलिकन
बालेन दाइ पैसा नदिई जानुभयो। हेर थाकिसके, एकछिन हिँड्न सकेन म हो यहाँ, कति मजाले हिँडेछु।
होइन,
दाइ हजुरलाई हिँड्दै आउनु मन लाग्थ्यो,
एकदम। म त हेर न त्यही अनुसार
अनि यही हो हिँड्दै आउने गेटअप यस्तो नि हुन्छ। सब स्क्यामर भयो क्या, घर घरमा स्क्यामर पाले चाहिँ कहाँ हुन्छ। उहाँहरू चाहिँ एक घन्टा लाएर बल्ल चढ्नुभयो, प्रिमियम प्याकेज लिएर आउनुभएको छ।
प्रिमियम प्याकेज लिएर आएको।
स्ट्रेट स्ट्रेट माथि पुग्छ यो प्याकेज चाहिँ। अब प्रिमियम प्याकेज लीजिए तुरन्त ऊपर पहुँच जाएंगे। ल हामी चाहिँ मन्दिरको एउटा प्रवेशद्वारमा पुग्यो। झुक्काएको झुक्कै छन्, अघिदेखि प्रवेशद्वारका प्रवेशद्वार छ। यहाँ चाहिँ भिडै हुने रहेछ होइन। सबै चाहिँ आज शनिबारको दिन जगिङ गरेर फर्किनु भएहरू, भक्तजन एक्स फिटनेस फ्रिकहरू
कता खोल्ने चप्पल?
तलपट्टि राख्ने।
चाहिँ टन्नै हुँदो रहेछ है। त्यही हाम्रो मौलाकालीको मन्दिर भइहाल्यो। अन्त कस्तो अनुभव भइरहेछ त? 10 मिनटमा आएर आइपुग्दा कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम धार्मिक फिल भइरहेछ होइन।
धार्मिक फिल भइरहेछ। अनि सबै हाफकटमा आएको हजुर चाहिँ अनि जिन्समा आउँदाखेरि कस्तो भइरहेछ?
होइन यस्तो हो, यो मन्दिरमा आउँदाखेरि चाहिँ अलिकति अङ्गहरू छोपेर आउनुपर्छ।
ठिक ठिक ठिक, त्यो पनि ठिकै हो। हेलो, अब चाहिँ यहाँ नन्द भाउजू चाहिँ अब हामी चाहिँ अर्ली त्यो अर्ली त होइन, मान्छे धेरै आइसक्यो, 7 बजे चाहिँ यहाँ आइपुगेछ। कसरत हुँदैछ यहाँ सबैको पछाडि। मौलाकालीको हरिहर दाइ चाहिँ गायब भएछ। तिमीले के माग्छौ? मलाई मागेर सकायो के अरे, अब पाइसक्यो, के माग्छौ तिमीले? छ केही? केही बाँकी छैन होला? हो म्याडम, केही बाँकी छ? अनुभव भइरहेछ त,
एज युजुअल रमाइलो। ऊ त्यो थाहा छ देवघाट हो नि।
रमाइलो लागिरहेछ। कुन ऊ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अब यहाँबाट देखिएन है। ऊ त्यहाँ जुम गऱ्यो भने ऊ त्यो देवघाट देखिन्छ, त्योभन्दा बढी जुम चाहिँ हुँदैन होइन।
खास यो केबल कारको प्रोजेक्ट कस्तो थियो भने यताबाट आउने देवघाटसम्म हो, तर यो अहिले आधामै रोकेको हो के,
अब यता पनि बन्छ यो।
पछि बन्छ होला। तर खास चाहिँ यताबाट आउने कालिका मन्दिर पस्ने अनि फेरि यता देवघाट झर्नेवाला हो के।
त्यहाँ चाहिँ हाम्रो हरिबुढो यहाँ छन्, मजाले बलिरहेको आगो हामी तापिरहेका छौँ। र यहाँ मन्दिरमा चाहिँ फिटनेस भक्तजनहरूको चाहिँ बढी बिगबिगी भएको चाहिँ हामीले पायौँ। हिँडेर आउने, मन्दिर दर्शन गर्ने होइन। This is also a good shot. उहाँ चाहिँ बादल साथीलाई गुरुले के भन्दै हुनुहुन्छ?
अनि यसको जति पैसा हो त्यही पैसामा अनि यसको त 10 थरी फङ्सन छ, त्यसको त्यही एउटा काम
सब अब हामी चाहिँ यहाँ सबै दर्शन गरेर भ्यायौँ। दाइले फोटोग्राफी गर्नु।
अब हाम्रो फोटो खिचौँ।
अब हामी चाहिँ the most awaited thing फोटोग्राफीमा चाहिँ हामी जाँदैछौँ।
मेरो मोबाइल देऊ त, अब एउटा स्टोरी हाल्नु पऱ्यो नि।
स्टोरी चाहिँ नहालौँ यार, सम्राटले गाली गर्छ कि त्यसले मलाई त्यो भ्याक्युम क्लिनर ल्याइदियो भनेको थियो, यो पालि पनि ल्याइदिएन।
किन नि
मैले I'm sorry सम्राट अस्मी होइन, अब लेट पोस्ट भनेर हामी हाल्छौँ त्यसलाई चाहिँ।
म लेट पोस्ट भनेर हाल्छु नि त।
हामी आएको थिएनौँ यतिखेर, त्यो चाहिँ फिक्स हो, हामी पहिले आएको साउनमा।
हामी पहिले हो आएको, साउन्डमा आएको।
This is साउन।
तर सम्राटको भ्याक्युम क्लिनर आएको जेठमै हो।
ओ हेर नबना न,
ए त्यहाँ आएर पनि नलिएर आएको।
सुनौलीमा छ कि यता लिएर आउनु कि हिजो भ्याउँदै भ्याइन,
एउटा सेल्फी हालौँ,
तर तलबाट त एलिभेसन घटिहाल्छ नि।
एउटा देऊ न स्टोरी मोबाइल एउटा।
कति राम्रो हाम्रो गैँडाकोटको बिचमा नारायणी र त्यसपछिको भरतपुर एयरपोर्ट कहाँ छ?
ऊ त्यहाँ ऊ
यो त यस्तो राम्रो देखिरहेछ है, अनि रमणीय छ यो मौला कालिकाको दृश्य।
हाम्रो घर हेरौँ न।
ओके, यसै गरी एउटा शनिबार पनि बिताइयो, शनिबार पनि बित्यो, धार्मिक बिहानीले गर्दा।
धार्मिक बिहानी।
ओके, फेरि भेटौँला मेरो भ्लगमा। Everybody keep watching, bye.